वाचन गर्नुभएको सूत्र हो है, बुद्ध स्वयंले वाचन गर्नुभएको। अब यहाँ तपाईँ हेर्नु न, पेज नम्बर आईमा छ नि त हैन, सुरुमा वज्रच्छेदिका सूत्रको छोटो परिचय भनेको छ नेपालीमा है। आजभन्दा 2500 वर्ष अघि लुम्बिनीमा विश्वको प्रसिद्ध शान्तिका अग्रदूत शाक्यमुनि बुद्धका जन्म भए। 29 वर्षसम्म कपिलवस्तुको राज परिवारमा रही कुल विद्या कला आदि सामान्य सबै लौकिक विद्याहरूमा कुशलतापूर्वक शिक्षा हासिल गर्नुभयो हैन। यसले तृप्त नभएपछि सबै शाही सुखी जीवनको परित्याग गरी शान्तिको खोजीमा लाग्नुभयो। लुम्बिनीदेखि बोधगयातर्फ प्रवेश गरी, अब यो बिचमा धेरै लामो छ छोरो है, 6 वर्षसम्म ध्यान तप गर्नुभयो। 35 वर्षको उमेरमा उहाँले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त पछि 80 वर्षको उमेरसम्म उहाँले हासिल गर्नुभएको ती अमृत रूपी ज्ञानले अन्य प्राणीहरूको लागि अज्ञानताको अन्धकारलाई हटाई ज्योति रूपी ज्ञानको नेत्र प्रदान गर्ने उद्देश्यले वाराणसी, गृद्धकूट पर्वत, श्रावस्ती, वैशाली आदिमा धर्म उपदेशको चक्र प्रवर्तन गर्नुभयो। यो धर्म उपदेश चक्र प्रवर्तन मुख्यतया 3 वर्गमा विभाजन गरी बताउने गरेका छन्। वाराणसीमा भद्र पञ्चवर्गीयलाई दिनुभएका 4 आर्य सत्यको धर्म उपदेशलाई पहिलो धर्म चक्र प्रवर्तन भनिएको छ। बुद्धको पहिलो धर्म देशना चाहिँ के हो? 4 आर्य सत्यको बारेमा हैन। त्यसपछि गृद्धकूट पर्वतमा दिनुभएको प्रज्ञा पारमिताको धर्म उपदेशलाई दोस्रो धर्मचक्र प्रवर्तन, वैशाली र वैशाली आदि अन्य स्थानहरूमा दिनुभएका धर्म उपदेशलाई तेस्रो तथा अन्तिम धर्मचक्र प्रवर्तन भन्ने गरिएको छ। यो वज्रच्छेदिका नामक प्रज्ञा पारमिता सूत्र चाहिँ दोस्रो धर्मचक्र प्रवर्तनमा पर्छ अरे। का खोलो सुम यो का खोलो रिम्बा सुम यो साङ्गी का दाङबो ध्यम्बासी छेगोर का नेपालले तोङबानी कोर र का दाङबो दि खोराङ के त वाराणसीलाई सुङ र ध्यम्बासी कोर का निबा दि छङ्गी मेबे छोकोर दि जागु फुङबरी र ओ सुम्पा दि नि छङ्गी लेबा नम्बर जेबे छोकोर दि सुम योबे नाने दि ध्यम्बा छोकोर रिम्बा निबा नाला दुगु रेस दोजो चोबा दिर ओ सामान्यतया दोस्रो धर्म चक्र प्रवर्तनको स्थान गृद्धकूटमा बताए तापनि वज्रच्छेदिका सूत्र चाहिँ अन्य सूत्रहरू जस्तै श्रावस्तीको अनाथ पिण्डको आराम क्षेत्र धर्म उपदेश दिनुभएको सूत्र आफैमा उल्लेख गरिएको छ।
제가
यो बालबालिका चाहिँ कहाँ?
तँलाई तलै दिनु भन्नुपर्छ ल, यहीँ मुनि छ है।
यहाँ छ।
बुद्धको दोस्रो धर्म चक्र प्रवर्तन चाहिँ गृद्धकूट पर्वतमा भए तापनि यो वज्रच्छेदिका चाहिँ फेरि श्रावस्तीमा दिनुभएको छ बुद्धले है। उहिले बुद्धकालमा 5 सम्पन्न पूर्ण भए मात्र बुद्धले धर्म उपदेश दिनुहुन्थ्यो भन्नुभएको छ।
뭐지?
फुजुङ सोबङ्गा
뒷편좀 소방아리 가려라.
ओ पाँच सम्पन्न ने फुजुङ सोबा तेम्बा फुजुङ सोबा खोर फुजुङ सोबा दुई फुजुङ सोबा सन्दा फुजुङ सोबङ्गा स्याइरा त्यो फुजुङ सोबङ्गा माछाङ बढ्दो छोकर कोर छोको मारे सुङ्गो पाँचवटा सम्पन्न पुग्नुपर्छ रे। के हो? धर्मदेशना दिने गुरु पनि सम्पन्न हुनु पर्यो, त्यहाँबाट धर्मदेशना सुन्ने चेला पनि सम्पन्न हुनु पर्यो, ठाउँ हुनु पर्यो, समय सबै मिल्नुपर्छ। अब अहिले त जहाँ पाए त्यहीँ होइन, चेलाहरू पनि परीक्षण छैन हो त्यस्तो है। दुई फुजुङ शोभा छे फुजुङ शोभा रे है, धर्म सम्पन्न छे फुजुङ शोभा काल सम्पन्न दोस्रोमा दुई फुजुङ शोभा,
네, 핀전 소파. 숨라리 가르치네.
तेस्रोमा शास्त्र सम्पन्न त्योम्बा फुजुङ शोभा,
템바 핀 소파.
त्यसपछि
시바.
चौथोमा स्थान सम्पत्ति भनेको के हो? ने फुजुङ शोभा
네.
अनि ने ला
네, 핀 소파 네. 로버트. 당보디 가서 공개라.
당보디 최 फुजुङ शोभा, तिनी दुई फुजुङ शोभा, त्योम्बा फुजुङ शोभा, ने फुजुङ शोभा, त्यसपछि यो परिषद सम्पन्न खोर फुजुङ शोभा नाबादी ओ सम्पद सम्पन्न भनेको अब धर्मदेशना सुन्ने व्यक्तित्वहरू पनि सम्पन्न।
취해 핀. 디 핀.
यो पाँचवटा सम्पन्न पुगेपछि बल्ल बुद्धले धर्मदेशना दिनुहुन्थ्यो। वज्रच्छेदिका सूत्र चाहिँ श्रावस्तीको अनाथ पिण्डको आराममा शास्ता शाक्यमुनि बुद्धले सुबुद्धि आदि 1250 जना भिक्षुहरूको महासङ्घ र धेरैजना बोधिसत्व महासत्वहरूको परिषदलाई धर्म उपदेश दिनुभएका महायानी सूत्र हो रे है। तदि यो सुङसा दिङ दिलहरू त श्रावस्ती श्रावस्ती याङबाचन मरे याङपाचेनकी